यो आजको दिन जुन वर्ल्ड ओरल हेल्थ डे मनाइयो, यो एकदम राम्रो हो। कारण अब हामीले अलिक एवेरनेस, जागरुकता ल्याउनुपर्छ हाम्रो पब्लिकमा। जागरुकता भएन भने के हुन्छ भने यो माउथबाटै प्रायः सुरु हुन्छ नि। हामी के खान्छौँ, कसो खान्छौँ, त्यसले दाँत बिगार्छ है, दुर्गन्ध फैलाउँछ र त्यो खाएको भित्र गएर त्यसले बिगार्दै बिगार्दै गएर शरीरलाई नष्ट पार्छ। र त्यसले गर्दा यो वर्ल्ड ओरल हेल्थ जो डे छ त्यो एकदम राम्रो। जसो कि आजको थिम छ healthy mind, healthy mouth in a healthy mind हो। हाम्रो मुख चाहिँ स्वस्थ छ भने हाम्रो दिमाग पनि स्वस्थ हुन्छ भनिकन, दिमाग मात्र होइन, हाम्रो सम्पूर्ण शरीर नै स्वस्थ हुन्छ। र सम्पूर्ण शरीर स्वस्थ हुनु चाहिँ अति जरुरी हो। कहाँबाट स्टार्ट गरिन्छ? अब हामीले इङ्ग्लिसमा चाहिँ everything starts from your mouth and it'll end where you know, you can guess it where it'll end. So त्यसले गर्दा हामीहरू यसलाई याद राख्नुपर्ने कुरो हो। र हामीहरू के खान्छौँ, जस्तो कि आजको दिन म पनि यहाँबाट अपिल गर्नु चाहन्छु है, कतिजनाले गुटखा खान्छन्, तम्बाकुहरू खान्छन् है, सिगरेटहरू खान्छन्, नचाहिँदो कुराहरू खान्छन् है। तपाईँले सक्दो चाहिँ त्यो एभोइड गरिदिनुहोस्, कारण तपाईँकै लाभको लागि है, तपाईँकै शरीरको लाभको लागि हो। र तपाईँ एउटा healthy mouth in a healthy mind भनेको जस्तै, र हेल्दी माइन्ड भएपछि हेल्दी बडी पनि हुन्छ। र त्यसले गर्दा सम्पूर्ण शरीरलाई स्वस्थ राख्नु चाहिँ यो ओरल हेल्थ जो छ एकदमै इम्पोर्टेन्ट हो। त्यसलाई हामीहरू मनमा राखेर त्यो प्रकारले चल्नुपर्छ। जसो कि भनिन्छ बिहान बेलुका टिथ ब्रस गर्नु, टिथ ब्रस मात्र गर्नु। प्रायः जस्तो हाम्रो एरियामा मासु खाने गर्छन् र गएर दाँतमा मासु अड्किन्छ, त्यो टिथ ब्रसले निकाल्दैन। र डेन्टल फ्लस पनि हामीहरू गर्नैपर्छ। र डेन्टल फ्लस गरेपछि पछाडि मुखमा अलिक गन्ध छ भने हामीले ओरल जुन चाहिँ छ माउथ वास पनि हामीले गर्छौँ। माउथ वास पनि चलायो भने चाहिँ हाम्रो मुख पनि सफा हुन्छ, बोल्दा पनि दुर्गन्ध हुन्छ, बोल्नेहरूले पनि मुख छोप्दैन नि, नभए अहिले बोल्दा बोल्दा मुख छोप्छ अरू कसैले दुर्गन्ध आयो भनेर। र यो कुरा चाहिँ हामीले राख्नुपर्ने कुरो हो। र यो जुन चाहिँ जागरुकता लगाउनु पर्ने या फिन्जाउनु पर्ने यो चाहिँ इम्पोर्टेन्ट हो। कारण आज 20 मार्च चाहिँ वर्ल्ड ओरल हेल्थ डे हो। तर यसको कन्टिन्युटी चाहिँ entire month till the 20th of April यो कन्टिन्युस हुन्छ। किन भन्दा यसले चाहिँ हामीले अवेरनेस क्रिएट गर्नु, जागरुकता क्रिएट गर्नु र विशेष हाम्रो सहर बजारमा मात्र होइन, गाउँ बस्ती कुना कप्ची सबै ठाउँमा हाम्रो डक्टर्स, नर्सेस र जसले यो कुरा सुन्दैछ, डक्टर्स नर्सेस मात्र होइन, सबैलाई आम जनताले नै यसलाई सुनेर त्यही प्रकारले तपाईँले व्यवहार गरिदिनुहोस्, त्यही प्रकारले अरूलाई पनि सम्झाइदिनुहोस्, ताकि सबैको एउटा स्वस्थ मुख हुन सके। स्वस्थ मुख भयो भने स्वस्थ शरीर पनि हुन्छ है। र हामीलाई चाहिएको healthy mind in a healthy body with healthy mouth. र यही लागि हामीले जुन गरेको छौँ त्यो सम्पूर्ण कमिटीलाई म धन्यवाद दिन चाहन्छु। र यो जुन चाहिँ छ एवेरनेस चाहिँ तपाईँको मिडिया मार्फत सबैलाई जनाइदिएको राम्रो। धन्यवाद।